यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
विरोधका बावजुद होइन, एक ढङ्गले आलोचना समर्थनका बावजुद हर्क साम्पाङ नेतृत्वको संस्कृति पार्टीले दार्चुलाको काठे दुम्लिङमा पुल सम्पन्न गरेको छ र आज हर्क साम्पाङ संस्कृति पार्टीका अध्यक्ष, प्रतिनिधि सभा सदस्य समेत हुनुहुन्छ। उहाँ हर्क साम्पाङ यति बेला दार्चुला लाग्दै हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ पुण्य सर? 2-3 महिना अगाडिदेखि सुरु गरेको चन्दाको धन्दा गरे भन्थे मान्छेहरूले, तर आज त्यहाँ काठे दुम्लिङमा त्यहाँ होइन पुल बनेको छ, झोलुङ्गे पुल बनेको छ, श्रमदाताहरूको योगदान, सहयोगीदाताहरूको योगदानले। र अर्को कुरा त्यहाँ चाहिँ अब श्रमदाताहरूले जुन ढङ्गले काम गरे, त्यहाँका नानीहरू, त्यहाँका बालबच्चाहरू, त्यहाँका स्थानीयहरूले होइन तपाईँहरू छोडेर नजानुहोस् भनेर एक ढङ्गले आत्मीयता पनि देखाएका थिए। त्यसले गर्दा होला हिजो हर्क साम्पाङले एउटा भावुक स्ट्याटस पनि लेख्नु भएको थियो। दार्चुला पुल बनेको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? हर्क साम्पाङ त्यहाँ जाँदै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
एकदम बधाई, शुभकामना। जे भन्नुभयो त्यही गर्नुभयो। उहाँले नेपाली जनता र खास गरी दार्चुलावासीसँग एउटा कमिटमेन्ट गर्नुभएको थियो। ती बिचरी सानी बच्चीको अवस्था देख्दा मेरो आँखाबाट आँसु आयो। त्यस कारणले जसरी हुन्छ म काठे दुम्लिङमा अर्थात् दार्चुलामा सुविधा सम्पन्न झोलुङ्गे पुल हाल्दैछु, तुइन विस्थापित गर्दैछु। धेरैले यसलाई गफ भने, ट्रोल बनाए, उडाए, क्युआर पार्टी भने, बदनाम गरे, काग कराउँदै गऱ्यो, पिँढा पनि सुक्दै गऱ्यो, अन्तत वाओ भन्ने दिन पनि आयो। हार्दिक शुभकामना, बधाई। उहाँहरूले गरेरै देखाउनु भयो, तुइन विस्थापित गरेर उहाँहरूले त्यहाँ मजाको झोलुङ्गे पुल हाल्नु भएछ र यसमा उहाँहरूलाई हार्दिक बधाई, शुभकामना। माननीय हर्क साम्पाङज्यूको यो अभियानले आज यो सपनाले साकार रूप लिएको छ र फाइनली उहाँहरूले यो प्रमाणित गरिदिनु भएको छ कि उहाँहरू बोलिरहने चरा मान्छे मात्रै होइन, गर्ने असली मान्छे हो, बोल्ने पनि हो, गर्ने पनि हो। अब एकातर्फी दुष्प्रचारको बाढी चलाए, यो त क्युआरबाट उठाइएको पैसा हो, चन्दाको धन्दा हो, अझ त्यहाँ घपला भयो, अनि सरकारले लट्ठा दियो अरे। ए बाबा, सरकारले यदि लट्ठा दिएको छ भने पनि त्यो हाम्रो पैसा हो नि त, हाम्रो ट्याक्स हो नि त। सरकारले थोरै आफ्नो जेबबाट दिया हो र, आफ्नो ढोकुटीबाट दिएको हो र, बालेन शाहको निजी घर घरानाबाट, मन्त्रीहरूको निजी घर घरानाबाट आएको पैसा त होइन। त्यस कारणले गर्दाखेरि जे भयो त्यहाँ राम्रै भयो र सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा विचाराधीन रहेका सेते फुलेका दारीवाल व्यक्ति पनि आज लज्जित भएको हुनुपर्छ र हर्क साम्पाङले यो प्रमाणित गरिदिनु हो कि उहाँ वास्तविक नेपालीको दुःखसँग एकाकार हुनुहुन्छ। रास्वपा आफ्नो महाधिवेशनमा गिद्धे भोजन समापन गरेर राजनीतिक टुरिस्ट बनेर फ्यान क्लबको अधिवेशन सिद्ध्याइवरी काठमाडौँ फर्किँदैछ।
हो, होइन, राजमा महाधिवेशन एकछिनपछि आउँछु पुण्य सर। जस्तो हर्क साम्पाङले दार्चुलामा पुल बनाइराख्दाखेरि कतिपयले भने भनौँ न एक ढङ्गले मानवीय संवेदनाको ख्याल समेत नगरिकन हर्क साम्पाङलाई श्रद्धाञ्जली दिएर उहाँको दुःखद निधन भयो, प्रधानमन्त्री बन्ने सपना अधुरै रह्यो भन्नेहरू पनि त्यहाँ सामाजिक सञ्जालमा देखे कि कसरी हेर्नुहुन्छ यसलाई?
तपाईँलाई म प्रष्ट रूपमा के भन्छु भने जसले श्रद्धाञ्जली दिए तिनीहरूमा न मानवीय चेतना छ, न राजनीतिक संस्कार छ। ती आवारा, मावाली, गुन्डा, रफ टफ, ट्यापे, मुन्द्रे, गजडी भजडी सबै हुन्, भङ्जिया मान्छे हुन्, एन्टी सोसियल एलिमेन्ट्स हुन्। ए बाबा, विश्वमा काहीँ कलियुग, राजनीतिक कलियुग काहीँ छ भने रास्वपाको कारण नेपालमा छ। रास्वपाका केही भातखौरेहरू, परिचालित मान्छेहरूले हर्क साम्पाङलाई कहाँ कहाँ चाहिँ बाँकी राखे। हेर्नुहोस्, धन्न भगवान्ले उहाँलाई जोगाइदिनु भएछ। मन्त्री भइदिया भए त यिनीहरूले खुनखुत्रो गर्ने रहेछन् सुशीला क्याबिनेटमा, उहाँका प्रत्येक फाइलहरू यिनीहरूले खोतल्ने रहेछन्। अब म सुन्दैछु उहाँ जस्तो निट एन्ड क्लिन, चार पैसाको कुनै अभियोग नभएको, कुनै माइकलालले औलो ठडाउन नसकेको हर्क साम्पाङ मेयर हुँदाको 90वटा फाइल गोप्य रूपमा यिनीहरूले अनुसन्धान गर्दैछन् रे, काहीँ फसाउन सकिन्छ कि भनेर।
होइन, बेरुजु रकम भनेर आइरहेको छ केही कुरा।
ए बेरुजु भने भ्रष्टाचार होइन है सिधै। हुन त बेरुजु भएको ठाउँमा भ्रष्टाचार पनि हुन्छ, शब्द ख्याल गर्नुहोस्, तर बेरुजु आफैमा भ्रष्टाचार होइन, बेरुजु फर्सुट हुनुपर्छ।
हो। हो।
त्यो फर्सुट गर्ने दायित्व चाहिँ अहिलेको कार्यवाहक मेयर, पहिला उहाँ हुँदाको उपमेयरको हो, त्यहाँका वडा अध्यक्षहरूको हो।
हो।
त्यसकारण उहाँले कुनै जेबमा हालेको होइन। उहाँले कान्स फिल्म फेस्टिभलमा जाँदा 55 लाख रुपियाँ लिएको पनि छैन, जसले लिएको त्यसैले बुझुन्।
हो
र अर्को कुरो म तपाईँलाई के भन्छु भने हिजो नक्कली माओवादी भनेर हैरान गरे, चन्दाको धन्दा गरेको भने, अब हुँदा हुँदा आज केही परिचालित मान्छेहरूलाई लगाएर उहाँको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ।
हो हो
उहाँले चाहिँ त्यहाँ माथि सुम्निमा पारुहाङको प्रतिमा बनाउँदा 14 करोड रुपियाँ जो विदेशबाट उठेको छ त्यसमा मोटो रकम उहाँ दत्त लिम्बू र समीरले घपला गरे भनेर वाहियात घिनौना आरोप पनि लगाए। यिनीहरूले छोड्थे होला हर्क साम्पाङको काहीँ दाग लागेको भए यिनीहरूले सबभन्दा पहिला एरेस्ट पुर्जी चाहिँ हर्क साम्पाङलाई थप्याउँथे, किनभने यिनीहरू उहाँलाई सांसद पदबाट पनि कुनै बहानामा हटाउन चाहन्छन् भन्ने देखिन्छ, किनभने डिप स्टेटको निर्देशन त्यही छ।
हो
देश जनता विकास समृद्धिको पक्षमा हिलो दुलोमा चटाइमा गुन्द्रीमा बसेर राष्ट्रियताको लागि मरिमेटेर लाग्ने उहाँ मदन भण्डारीको नयाँ भर्जन पनि हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यो जसले हार्दिक श्रद्धाञ्जली दिन्छ त्यसैको वा त्यसको परिवारको आयु छोटिन्छ, त्यसको आयु पनि हर्क साम्पाङलाई लाग्छ। अलक्षिणा कुरो गर्नु हुँदैन।
हो
उहाँ अब यो कलियुग हो सर, तपाईँलाई थाहा छ, तपाईँसँग म 10 वर्षदेखि सम्बन्धमा छु। म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर अधिकांश कमेन्टमा मलाई नक्कली जडिया बनाइएको छ। यस्तो देश हो।
हो हो
हर्क साम्पाङले ग्रिन टी खाँदा त्यही सेतै फुलेका भ्रष्टाचारीको मुद्दा लगाएका सचिवले नि ल बियर दन्कायो भन्थे।
हो
त्यस कारणले यस्ता अफवाह फैलाउने। अब अहिले उहाँले सूर्यनारायण भगवान की जय भन्नुभयो, फेरि पास्टर भन्न छोडेका छैनन्। अस्ति भिडियो त हेर्नुभयो नि तपाईँले, पशुपतिनाथ जानुभयो, स्वयम्भूनाथ जानुभयो, सबैतिर जानुभयो।
हो
अब एउटा भिडियो आएको रहेछ, अब कतै क्रिस्चियन समुदायका व्यक्तिले स्वागत गर्न बोलाए बेलामा ठट्टै ठट्टामा उहाँलाई राष्ट्रिय पास्टर भनिदिन्छु भनेर, ए बाबा
हो होइन, उहाँले फेरि त्यसो नभन्नु भन्नुभएको छ होइन, तत्कालै प्रतिवाद गर्नुभएको छ।
हो त्यहाँ प्रतिकार पनि गर्नुभएको छ।
हो
त्यो रमाइलो ठट्टा कसले के भनिदिन्छ, ए बाबा यहाँ मुस्लिमको सभामा गएर मुस्लिमको पहिरन कुन नेताले लगाएन र?
होइन होइन, हर्क साम्पाङले फेरि यता एउटा कार्यक्रममा फेरि ठ्याक्कै के भन्नुभएको थियो तपाईँलाई थाहा छ, अब हिन्दूहरूलाई खुसी पार्ने तरिकाले पनि बोल्नु भएको छ एकचोटि होइन, उहाँले के भन्नुभएको छ ठ्याक्कै?
उहाँ वैदिक सनातनी किराँत हो।
हो
रवि लामिछानेलाई त उहिले भरत गिरी भन्ने एकजना पास्टरले हाम्रो अमेरिकामै पास्टरको शपथ खाएको रवि लामिछाने र उहाँको पार्टी जो क्रिस्चियन अन्तर्गत फन्डिङ भएको छ, अब वास्तवमा अमेरिकन फ्रिडम पार्टीकै नेपाल च्याप्टर मानिन्छ यसलाई, र जर्ज सोरेजको फन्डिङमा यो चलेको भनेर विश्वास गरिन्छ। त्यसो भए रवि लामिछानेलाई पनि त त्यस्तो आरोप लगायो नि त होइन।
हो
उहाँ कहिले मन्दिर गएर पूजा गरे पनि देखाएको छैन मैले। त्यसकारण तपाईँलाई फेरि पनि म के भन्न चाहन्छु भने आज हर्क साम्पाङलाई 3 सिटे भन्ने, 6 सिटे भन्ने, तपाईँहरूलाई याद दिउँ, कम्युनिस्ट पार्टी काङ्ग्रेसले 2/3 ल्याउँदा 2015 सालमा 5 सिटे थियो।
हो हो
त्यही कम्युनिस्ट पार्टीले मनमोहन अधिकारीको पालामा आउँदा सरकार बनायो, केपी शर्मा ओलीज्यूको पालामा झन्डै 2/3 ल्याएर म अहिले आत्मविश्वासका साथ भविष्यवाणी गर्छु, भविष्यमा पनि नेपालमा कम्युनिस्ट पार्टी 1 नम्बर हुन्छ।
हो हो
अहिले जतिसुकै षड्यन्त्र गरे पनि श्रम संस्कृति पनि एउटा वामपन्थी आन्दोलनकै हिस्सा हो, उहाँलाई पनि म कम्युनिस्ट आन्दोलनभन्दा फरक देख्दिनँ।
हो
मैले इन्क्लुडिङ हर्क साम्पाङज्यू भनेको कि नयाँमा पनि वामपन्थी नै आउने हो, दक्षिणपन्थी आउँदैन। यो रास्वपा भन्ने चरम दक्षिणपन्थी पार्टी जसले केही छौडाहरू छोडेको छ, जसले अधिकांश समय हर्क साम्पाङको खुन खुत्रो उतार्छन्।
हो
हर्क साम्पाङले तिमीहरूको महाधिवेशन बिथोलिया छ, त्यहाँ गएको भए त एट्याक गर्ने रहेछन्।
हो
अब हुँदा हुँदा यहाँ हर्क साम्पाङलाई निम्तै आएन भनेर कुनै कुसुले गर्जिँदै हिँडेको छ। ल हेर्नु त, लाज मर्नु कुरो।
हो हो
बकैदा हर्क साम्पाङलाई विपक्षी दलको नेताको हैसियतले आइदिनुहोस् भनेकै हो महाधिवेशनमा।
हो। ए हर्क साम्पाङलाई फेरि भगवान भन्थे कुनै बेला है?
भगवान भन्थ्यो, व्यक्तिको या कसैको पनि नाम नलिउँ होइन।
हो
अब मैले पार्टी स्थापना गर्न सल्लाह दिए अरे, यो रे ऊ रे,
हो, नाम जुराउने सल्लाह दिया भने त गौतमले भन्न खोज्नुभयो तपाईँले एकजना गौतम।
होइन होइन, त्यो व्यक्तिको नाम लिँदै नलिनुहोस्।
ए
कोही व्यक्ति पनि हामीलाई सरकार छैन।
हो
तर कुरा के हो भने आज तपाईँ जुन पार्टीमा पनि रहन सक्नुहुन्छ त्यो तपाईँको इन्डिभिजुअल लिबर्टी हो होइन।
हो हो
तपाईँ रहन बन टुले पनि थलो किलोमै आउनु होला भन्ने विश्वास पनि ल्याएका छन् मान्छेले।
हो हो
फेरि पापी पेटको सवाल पनि छ, मान्छे आफू सस्टेन पनि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई भन्छु, हामीले साँचो कुरो गर्नुपर्छ, साँचो व्यवहार गर्नुपर्छ। आज तपाईँ हेर्नुहोस्, विश्व बजारमा पेट्रोलियम पदार्थको भाउ स्वाट्टै घट्यो, तर नेपालमा मैले तपाईँ र मैले त उहिलेदेखि भनेको हामीले अन्तर्क्रिया गरेर तथ्य नै दिएका थियौँ।
हो हो
मेडिटेरियन सी र ब्ल्याक सीबाट आउने क्रुड ओइल जो भारतमा आएर रिफाइन हुन्छ, त्यो तेल, त्यो क्रुड अर्थात् कच्चा तेल नेपालले किन्छ।
हो कच्चा तेल हो हो
नेपालमा रिफाइनरी मेसिन छैन, त्यो मेसिन राख्दा कमिसनको रफू चक्कर चल्यो।
हो
बालेन शाहको तागत छ भने नेपालमा ओइलको रिफाइनिङ मेसिन राखोस्, होइन, प्रशोधन।
हो, प्रशोधन मेसिन हो, हो,
अब अरू त अरू करिब 30 वर्षसम्म तेलमा आत्मनिर्भर भएर देशलाई मनज्ञ धनी बनाउने गरी बेच्न सकिने गरी दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन हुँदै थियो।
हो,
तर दुःखका साथ भन्नुपर्छ, चाइनाले त्यो प्रोजेक्ट सम्हालेको हुनाले आज त्यहाँ ताला लगाइदियो। बिआरआई अन्तर्गत आउने खरब अरबौँ अनुदान आउँदैन, अनि बिआरआई अन्तर्गतका खरबौँ रुपियाँको अनुदान नेपालमा ल्याउने र इन्डो वेस्टको प्रभाव कम गर्ने दिशामा जो जो जानु हो नि ती सबलाई मुद्दा छ, ती सबलाई सिद्ध्याउने, कोही भौतिक रूपमा सिद्ध्याउने, कोहीलाई बदनाम गर्ने, कोहीलाई मुद्दा लगाउने। अहिले तपाईँ हेर्नुहोस्, हुन त म उहाँको समर्थक होइन, त्यो दीपक भट्ट भन्ने मान्छे पनि यदि चाइनिज कम्पनीको बिचौलिया हुँदैन थियो भने उनलाई यसरी समाउँदैन थिए, किनभने इन्डियन बिचौलिया, अमेरिकन बिचौलियाहरूलाई फुक्काफाल उनीभन्दा ठुला एजेन्ट छन्।
हो, हो,
विनोद चौधरीमाथि किन अनुसन्धान हुँदैन यो राज्यबाट?
हो,
यति कुरा तपाईँ ख्याल राख्नुहोस्, किनकि विनोद चौधरी भनेको इन्डो वेस्टसँग जोडिया हो है।
ए हो,
अब अर्को तपाईँले के ख्याल गर्नुहोस्, जस्तो विष्णु पौडेलज्यूको गिरफ्तारीको विषय, उहाँले सायद बिआरआई अन्तर्गत एमओयु गरेर दैलेखको दुलोमा पेट्रोलियम पदार्थ उत्खनन गर्ने, झापाको कमलगाउँ विकास समितिमा 2200 बिघा जमिनमा सैकडौँ उद्योगहरू लगाउने, नेपाललाई आर्थिक रूपमा ल्यान्ड लिङ्क कन्ट्री बनाउने, नेपालको भू राजनीति फेर्ने, इन्डियासँगको परनिर्भरता घटाउने, पश्चिमासँग दूरी बढाउने भनिन्छ, एमसिसी कार्यान्वयनमा नलाने र एसपिपीलाई तुहाउनेमा उहाँको पनि एउटा महत्त्वपूर्ण भूमिका थियो।
हो, हो,
हुन त पार्टीभित्रको पनि अन्तर्द्वन्द्व होला, अहिले भए नभएका अनेक मनोहर कहानीहरू लगाएका छन्। ल प्रमाणित गर्नुहोस् न, उहाँको 30 बिघा जमिन भएको प्रमाणित गर्नुहोस्, अरबौँको सम्पत्ति भएको प्रमाणित गर्नुहोस्। म सुन्दैछु उहाँहरू हैरान हुनुहुन्छ।
होइन, तर श्रीराम टोब्याकोको 30 करोडको सेयर चाहिँ दीपक भट्टराईलाई दिलाउन अब पूर्व अर्थमन्त्री नेकपा एमालेको उपाध्यक्ष अहिले जो पक्राउ परेका छन् हिरासतमा छन् विष्णु पौडेलले सहयोग गरेको भन्ने कुरा आयो। उहाँको नाममा राखेर आफूले सेयर लिएको कुराहरू आइराखेको छ। त्यही पनि अर्को कुरा सेयर मार्केटमा पनि कुनै कुनै कम्पनीहरूको हाइड्रोहरूको सेयर अथवा भनौँ न तिनीहरूको सेयरको मूल्य चाहिँ कृत्रिम तरिकाले बढाएको भन्ने कुरा पनि आएको छ नि पुण्य सर।
र त्यसलाई त तथ्यसहित प्रमाणित गर्नु पर्यो नि। अफवाह हल्ला प्रचार गर्न त जे पनि पाइयो सर। हेर्नुहोस्, यहाँ प्रचण्ड अब एक हप्ताभित्र गिरफ्तारी गर्ने गरी सुमार्गीको पासपोर्ट सासपोर्ट जफत गरे होइन। अब उनी बाहिर नजाने भनेर सुमार्गीको बाटोबाट प्रचण्डको ढोका पुग्ने हो यिनीहरू। प्रचण्डलाई समाउने तयारी छ भन्ने बित्तिकै यो रास्वपाको सरकार भन्दा नि ज्यादा बालेन सरकार, जसले नेपालमा चाहिँ तपाईँको समाजवादी आन्दोलनको नेतृत्व गरेर, म प्रचण्ड दुधले धोएको भन्दिनँ, उनका पनि कमी कमजोरी होलान्, जसले देशभक्तिपूर्ण मोमेन्टलाई बलियो बनायो, तर व्यक्तिगत सुशासनमा चुके होलान्, के होलान्।
हो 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 हो
तपाईँलाई एउटा कुरो भन्छु, यहाँनिर म र हर्क साम्पाङ मन्त्री भइदिया भए पनि 100वटा फाइल पास गर्दा नि सचिवले त्यहाँ तलबाट टिप्पणी उठ्दै उठ्दै गरेर सदर गरेर त्यहाँ फाइल ल्याउँछ, मन्त्रीले सबै कुरो त डिटेल्स अध्ययन गर्न सक्दैन, त्यसकारण काहीँ न काहीँ फसाइदिया हुन्छ।
हो हो हो
बजेट रकमान्तरण गर्ने कुरो पनि ढङ्ग पुगेन भने भ्रष्टाचार साबित हुन्छ, तपाईँले पैसै खानु पर्दैन, नीतिगत रूपमा फस्छ।
हो हो
त्यस कारणले गर्दाखेरि आज हर्क साम्पाङलाई पनि स्थानीय चुनाव निकाय चलाउँदा के भयो होला भनेर यिनीहरू अनुसन्धान गर्दैछन्।
हो
यहाँ कानुनको नौसिङ खेलाउन सजिलो छ।
हो।
साँच्चै भन्ने हो भने बालेन शाहज्यूमाथि, रवि लामिछानेमाथि त अनुसन्धान भइरहेछ। भोलि बालेन
होइन, कमल मालपानीको गाडी चढ्ने, कमल किशोर मालपानीको गाडी चढ्ने बालेन शाहमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने प्रश्न त उठिरहेछ नि।
किन हुनु पर्दैन? हर कसैमाथि अनुसन्धान हुनुपर्छ।
होइन, तिनीहरूले नै बयान दिएको आधारमा विष्णु पौडेल पक्राउ पर्दाखेरि बालेन शाहको विषयमा त प्रश्न त उठ्यो नि पुण्य सर, है?
हो, उठ्यो।
हो
त्यसकारण अहिले हामीले एउटा कुरो उठाएको थियौँ, त्यो कुरो उठेको छ।
हो हो।
तपाईँको नैतिकताको कुरो त अब नैतिकता कुन सिंह हो, कुन सिंह, कुन स्यालको सिंह हो थाहा छैन यिनीहरूलाई।
अब राजसभाको महाधिवेशनको विषयमा कुराकानी गरौँ।
होइन, त्यो विषयमा आउँछु। विश्व बजारमा चाहिँ अहिले के भएर रहेछ भने अलिकति म तपाईँलाई सुनाउन चाहन्छु।
हो
विश्व बजारमा कच्चा तेलको मूल्य मध्यपूर्वको युद्ध सुरु हुनुभन्दा पनि सस्तो अवस्थामा पुगेको छ।
हो
ब्रेन्ट क्रुडलाई विश्व बजारमा कच्चा तेलको मूल्यको मानक मानिन्छ। अमेरिका र इजरायलले इरानमा आक्रमण गर्नु अगाडि अर्थात् गएको फेब्रुअरी 28 मा ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल $76 थियो।
हो
अहिले विश्व बजारमा ब्रेन्ट क्रुड प्रति ब्यारेल $72 आसपासमा कारोबार भइरहेको छ।
हो
युद्ध सुरु भएपछि ब्रेन्ट क्रुडको मूल्य $120 नाघेको थियो। तर ओइल निगमका अब यो छ, भारतीय ओइल निगम आइओसीले हरेक अङ्ग्रेजी महिनाको 1 र 16 तारिकमा मूल्य सूची पठाउँछ। अब हेर्नु, नेपालमा मध्यपूर्वको युद्ध हुनु अगाडि पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 157 रुपियाँ, डिजेल मट्टीतेलको 142 रुपियाँ थियो।
हो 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 हो
अहिले पेट्रोलको मूल्य प्रति लिटर 227.17 र डिजेलको 225 छ।
हो
युद्ध सुरु भएपछि खाना बनाउने एलपी ग्यास प्रति सिलिन्डर 1900 रहेकोमा युद्ध सुरु हुनुभन्दा अगाडि अहिले 2160 रुपियाँ छ भने अब इरान र अमेरिकाको बिचमा पनि एमओयुमा सिग्नेचर भएको छ, मध्यपूर्वको युद्ध रोकिया छ।
हो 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 हो
अब चौतर्फी यो तेलको कारण भाउ बढाएको छ, तेलको मात्रै घटेर हुँदैन, तर नेपालमा यसको कुनै भाउ त छैन।
हो
तेलको भाउ बढ्यो, ग्यासको भाउ बढ्यो, यस्तो गैर जिम्मेवार सरकारको विषयमा के कुरा गर्ने?
हो।
अहिले अब 60,000 मजदुरले चिया बगानमा रोजगारी गुमाएका छन्। नेपाल आर्थिक रूपमा तबाह हुँदैछ। तपाईँ के प्रश्न सोध्दै हुनुहुन्थ्यो?
अब राष्ट्रमा महाधिवेशनबारे कुराकानी गरौँ पुण्य सर।
हस्,
चितवनमा 7, 8 र 9 गते पूर्व निर्धारित कार्यक्रम चाहिँ 3 दिनसम्म चल्ने महाधिवेशन भनिएको छ। आज तपाईँसँग म 12 गते, असार 12 गते कुरा गर्दैछु। चितवन 7बाट उद्घाटन समारोह भएको दिनदेखि गन्दाखेरि आज 6 दिन पुरा हुँदा पनि अथवा 6 दिन लाग्दै गर्दा पनि राष्ट्रमा महाधिवेशन ठ्याक्कै 3 दिनको लागि भनेर पूर्व निर्धारित योजना अनुसार 3 दिनको महाधिवेशन 6 दिन लाग्दा पनि सकिएको अवस्था, सकिने अवस्था छैन। कसरी हेर्नु भएको छ? अब राष्ट्रपति सांसद डाक्टर धनञ्जय रेग्मीले त के भन्नुभएको छ भने, सांसद डाक्टर धनञ्जय रेग्मी भन्छन् हामीले यो देश चलाउन सक्दैनौँ, नेतृत्वले अन्तर्राष्ट्रिय बेइज्जती गरे भनेर भनेका छन्। कसरी हेर्नु भएको छ? राष्ट्रसभाका सांसदहरू उम्मेदवारहरू नै एकअर्कामा एकदमै आक्रोशित मुद्रामा छन्। ज्वाला सङ्ग्रहालयले पनि मेरो नाम कसरी हटाइयो भनेर रिस पोख्दै थिइन्। के हो राष्ट्रसभालाई एउटा महाधिवेशन गर्न पनि यो ढङ्गको हम्मे हम्मे किन पर्यो पुण्य सर?
पहिलो कुरो त रासोपाले महाधिवेशन नामक फ्यान क्लबको नौटङ्की सम्पन्न गरेको छ। म त्यो महाधिवेशनको असफलताको कामना गर्ने मान्छे।
हो
रासोपा खरानीबाट उदायो, यसले देशलाई खरानी बनाउनु अगाडि नै यो आफै खरानी हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे। डिप स्टेटको सुरुङमा छिरेको पार्टी, त्यहाँ शक्ति केन्द्रले चिनेको इन्डो वेस्ट डिप स्टेटले जसलाई चाहन्छ त्यो मान्छे मात्रै त्यहाँ नेता हुन सक्छ।
हो
त्यहाँ नेता हुने योग्यता 4-5 प्रकारको छ। अब सायद डाक्टर धनञ्जय रेग्मीको असहमति भने नि नेतृत्वमा आउन नसक्नुको होला, होइन? त्यहाँ तपाईँ जति पढे लेखे पनि, जति इमान्दार भए पनि, जति प्रतिबद्ध भए पनि, जति देशभक्त भए पनि, जति राजनीतिक भए पनि त्यसको कुनै अर्थ छैन।
हो
त्यहाँ तपाईँ नेता हुनको लागि पहिलो कुरो रवि लामिछाने र बालेन शाहको चरण वन्दना गरेर तुमेव माता पिता तुमेव भनेर आरती उतार्ने क्षमता राख्नुपर्छ पहिलो।
हो ए
दोस्रो, त्योभन्दा नि महत्त्वपूर्ण,
होइन, महामन्त्री उपसभापतिहरूले मा थुप्रैले उम्मेदवार दिएका थिए, अहिले पदाधिकारी निर्वाचन हुन्छ, त्यसमा रवि लामिछानेकै भनसुनबाट आश्वासनबाट धमाधम फिर्ता लिएको भन्ने कुरा आयो।
म आउँछु त्यसमा।
अहिले मनिष झा जो महामन्त्रीमा लड्दैछन्, उनले त ए यस्तो हो भने त यो के उम्मेदवार भन्ने, अनि 24 घन्टा नटिन के उम्मेदवार दिन खोजेको भन्ने कुरा पनि गरेका छन् उनले। मनिष झाले पनि असन्तुष्टि जनाएका छन्।
त्यो चाहिँ तपाईँलाई म प्रश्न गरिदिन्छु। रवि लामिछानेको फ्यान क्लबको मेम्बरमा देशी विदेशी सेटिङमा उनले जो ल्याउन चाहे त्यसैलाई ल्याउँछन्, जसलाई फ्याँक्न चाहे त्यसलाई फ्याँक्छन्।
फेरि अधिकांश बालेन शाहका जस्तो निकट बन्ने भूपदेव शाहहरू, आशिष शाहहरू सबै अब केन्द्रीय सदस्य लडेन, उनीहरू मनोनितमा पर्ने भए भन्नाले अब उनीहरूको विधानमा अब पार्टीले चाहिँ अब भनौँ न जस्तो केन्द्रीय कमिटीमा 150 जनामा 99 निर्वाचन गर्ने र बाँकी 56 जना कति 56 जना चाहिँ ए 51 जना चाहिँ अब मनोनयन गर्ने भन्दाखेरि बालेन शाहको टिमको चाहिँ पुरै अब निर्वाचनमा नजित्ने जस्तो भएपछि अब रवि लामिछानेले मनोनयन भन्नाले मनोनित गर्नुपर्ने अवस्था आयो।
यो हामीलाई भोलभोलैयामा राखेको, हामीलाई भ्रममा राखेको, हामी तिरमिरी झ्याइ हुनु हुँदैन।
हजुर।
उनीहरूले डिप स्टेटको निर्देशनमा जसलाई जुन जुन नेतृत्वमा देख्न चाहेका हुन् ती छोड्दैनन्, बाँकी आउँदैनन्। That's all.
हो।
होइन, कसलाई महामन्त्रीमा देख्न चाहेका छन् मनोनित वा निर्वाचित नामको नौटङ्कीबाट, कसलाई सहमहामन्त्रीमा देख्न चाहेका छन्, कसलाई पदाधिकारीमा केन्द्रीय सदस्यमा देख्न चाहेका छन्, तत्त ठाउँमा ती मान्छे आउँछन्।
हो।
त्यसको लागि अर्को योग्यता हुनु पर्यो, तपाईँ विदेशी पिआरधारी हुनुहुन्छ, विदेशी नागरिकताधारी हुनुहुन्छ, जस्तो कि रवि लामिछाने पनि थिए, आशिका तामाङ, त्यो भयो भने तपाईँको योग्यता अब्बल दर्जाको हो।
हो
अर्को योग्यता भनेको तपाईँ त्यो जेनजी मुभमेन्टमा रवि लामिछानेलाई जेल तोडाएर ल्याउनमा भूमिका खेल्नु भएको छ कि छैन?
हो।
छ भने तपाईँ फरकै पर्दैन, तपाईँ केन्द्रीय सदस्य पदाधिकारी जो जो त्यसमा भूमिका निर्वाह गर्नु हो, जस्तो जाउँ रवि दाईलाई छुटौँ भन्नेहरू सबै तपाईँको त्यो सूचीमा अटाए।
ए हो हो।
अनि त्यतिखेर सिंहदरबार आगो लाउन जाने, बिआइसिसी अर्थात् संसद भवनमा आगो जोस्ने, सर्वोच्च अदालतमा आगो जोस्ने कोही छुट्दैनन्, सबै आउँछन्। भाटभटेनी जलाउने सबै आउँछन्। त्यहाँ नआउने भनेको चाहिँ इमान्दार, निष्ठावान, चाकरी गर्न नजान्ने, विदेशी शक्ति केन्द्रले नपत्याएका मान्छे।
हो
अब अर्को गजबको कुरा के छ भने विदेशी शक्तिले यिनलाई हातातमा त खेलाउन खोजेको छ डिप स्टेटले, तर उनले आफ्नो प्रतिनिधिलाई महाधिवेशनमा पठाएन।
हो हो
सरकारवाला त आएनन् आएनन्, तर विपक्षी पनि आएन।
हो हो
जस्तो बेलायतबाट लेबर पनि आएन, कन्जर्भेटिभको पनि आएन, लिबरलको पनि आएन।
हो
अनि त्यसपछि इजरायलबाट कुनै प्रतिनिधि आएन, भारतबाट न बीजेपी आयो न कङ्ग्रेस आयो, अरू त अरू उनीहरू जस्तै दल आम आदमी पार्टी पनि आएन शुभकामना दिन।
हो हो
फेटर्नल रिलेसन कति कमजोर रहेछ। सोसियलिस्ट इन्टरनेसनलको प्रतिनिधि आएन, चाइनाबाट सिपिसी त्यहाँ एउटै पार्टीको आउने हो त्यो आएन, कोरियाबाट आएन, कहीँबाट आएन।
हो। यो अन्तर्राष्ट्रिय रूपमा यो राष्ट्र महाधिवेशनले वैधता प्राप्त गरेन।
त्यसकारण इन्टरनेसनल लेजिटिमेसी र भ्यालिडिटी समाप्त भएको छ।
हो
उनीहरूले अहिले पनि के भनिरहेका छन् भने यो पार्टी हुने रहर गरिरहेको गैर पार्टी हो।
ए पार्टी हुन रहर गरिरहेको गैर पार्टी हो रासपा, त्यही भएर महाधिवेशनलाई अन्तर्राष्ट्रिय समुदायले चिन्न अस्वीकार गर्यो।
हो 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 यो अझै पार्टी बनाएको छैन र बन्नेवाला पनि छैन। यो जोडजाड हो, देश जलाउने, देश तबाह गर्ने र 2009मा अमेरिकामा स्थापित भएको जर्ज सोरोस फाउन्डेसनबाट त्यहाँ फन्डिङ भएको अमेरिकन स्वतन्त्र पार्टी, अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल शाखा हो। यसलाई उनीहरूले वैध मान्दैनन्। यो भुलुक्क आउँछ। तपाईँको दिल्लीमा केजरीवालले सारा क्लिन स्विप गरे, आज केजरीवाल कहाँ छ?
ओहो
नेपाल देश जत्रै त छ त्यो प्रदेश, 3 करोडभन्दा बढी जनसङ्ख्या। म अलिकति तपाईँलाई भन्छु, केरलामा सरकार थियो, आज क्लिन स्विप भएर बढाइदिएर गएको छ।
ओहो
यो पपुलिजमको भाउ त धेरै दिन टिक्दैन। यो रङ्गिन कुवामा डुबेको स्याल जस्तै हो, जो राति भएपछि हाउ गरेर हुइयाँ लगाउँछ। र यिनीहरूको सवालमा म भन्छु, यसो हेर्दा फेरि मलाई गाली गर्न सक्छन्, कति अपरिपक्व कुरा गर्यो भन्छन्, तर म तपाईँलाई स्पष्टीकरण दिन्छु। पार्टी हो पनि एक हिसाबले कसरी हो भने निर्वाचन कानुनले चिन्यो, सिंहदरबारले चिन्यो, राज्यमा आए, सरकार पनि उनीहरूकै छ, लगभग सत्ता पनि कब्जा गरेकै छन्, पार्टीको महाधिवेशन पनि गरे हुन्, पार्टी कसरी होइन भन्ने।
ओहो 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 ओहो
यसो हेर्दा कानुनी रूपमा पार्टी हो जस्तो देखिन्छ, तर पोलिटिकल लेजिटिमेसी र मोरल इन्टिग्रिटीको हिसाबले हेर्दा र आइडियोलोजिकल पर्सेप्सनको हिसाबले हेर्दा पार्टी पटक्कै होइन। पार्टी पटक्कै होइन मैले भनिरहँदा तपाईँले के ख्याल गर्नु भने मैले कस्तोलाई चाहिँ पार्टी भन्छु भन्ने कुरो पनि छ। मैले मात्रै होइन, इन्टरनेसनली कस्तो कस्तो शक्तिलाई पार्टी भनिन्छ भने जोसँग आफ्नो ठोस आइडियोलोजी छ, जोसँग गौरवशाली ट्र्याक रेकर्ड एन्ड हिस्ट्री छ।
होइन, सामाजिक लोकतन्त्र पार्टीको मूल सिद्धान्त भनेर ल्यायो नि त दस्तावेज
सोसल डेमोक्राट, त्यो त युरो कम्युनिजमहरूले पनि सोसल डेमोक्राट्स भन्थे, त्यो अर्काको चोरचार गरेर बाबुराम भट्टराईको दस्तावेजबाट सापट लिएर के गरेर गज्याङ मज्याङ होइन।
हो। होइन, दुनियाँमा कहीँ नभएको फेरि प्रत्यक्ष कार्यकारी भन्छन्, प्रधानमन्त्री भन्छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छ मुलुकमा कुनै देश?
अब त्यो गाजे बाजे त्यो होइन, प्रत्यक्ष
हुन त एमाले पनि त्यो कुरा उठाएको थियो पहिला, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेर। त्यो दुनियाँमा कहीँ छैन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री।
त्यो छोड्दैन, त्यो नाटक नौटङ्की यिनीहरूले गरिरहेको छन्। अर्को शासकीय स्वरूपमा जानु त यिनीहरूले सङ्घीयता हटाउने कुरा गर्दैनन्, तर प्रदेश सरकारलाई चाहिँ डिलिट गर्ने सोचिरहेछन्।
हो।
फेरि रवि लामिछानेको त गोलमटोल छ, जसरी व्याख्या गरे पनि हुन्छ। स्वर्णिम वाग्लेको दस्तावेजमा त्यो छ, सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी यसलाई हटाउँछौँ भनेका छन्।
हो। हो।
त्यो सङ्ख्या र सामर्थ्य यिनीहरूको कहिल्यै पुग्दैन। त्यो भने चाहिँ के भने सङ्घीयता विरोधी राजावादीलाई सन्तुष्ट गर्ने एउटा फ्याक्टर हो। यिनीहरू सङ्घीयतावादी नै हुन्, तर यिनीहरू सङ्घीयताको सवालमा मोही माग्ने ढुङ्ग्रो रोक्ने नीति किन अप्नाउँछन्?
हो।
कि त चित्रबहादुर केसीको लाइनमा उभिनु पर्यो। एकदम ट्रुली स्पिकिङ हामी प्रदेश सरकारमा भाग पनि लिँदैनौँ, हामीलाई यो चाहिँदैन चाहिँदैन भनेर भन्नु पर्यो।
हो।
राप्रपा पनि दैचुरे पार्टी हो, प्रदेश सरकारमा भाग पनि लिन्छ, सभामुख पनि खान्छ, तर प्रदेश विरोधी छ।
हो। हो।
यो अर्को अनौठो त्यो ल आयो त्यो उनीहरू नाटक नौटङ्की, त्यो खहरे सुकिसक्यो कि श्रम संस्कृति धेरै माथि टुटफुट भइसक्यो।
होइन, अस्ति त बालेन शाहले राजा ल्याइदिन्छन् भनेर भोट दिए बालेनलाई भन्दै थिए राजसभाको उद्घाटन समारोहमा। हो। हुन त आफ्नै पार्टी चाहिँ फेरि टुटफुट भइसक्यो, धवल शमशेरलाई छाडिसक्यो, दुर्गा प्रसादसँग अङ्कमाल गरिसक्यो।
अब यिनीहरूको नीतिहीनताको पराकाष्ठा तपाईँले कहाँ देख्न पाउनुहुन्छ भने प्रदेशको संरचना पुनर्संरचना गर्ने भए त्यसलाई एउटा
हो। प्रदेश सभा खारेज गर्ने र फेरि प्रदेश पुनर्संरचना गर्ने हो।
हो। त्यो भने चाहिँ के हो भने हर्क गुरुङले 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्रमा नेपालको प्रशासनिक इकाइ विभाजित गर्नुभएको थियो।
ए हो,
त्यसैलाई मोडिफिकेसन टाकन टुकन गर्ने भने हो।
महेन्द्रकालीन त्यो राज्य पुनर्संरचना
त्यो आफ्नो समयमा नराम्रो थिएन, त्यसले फङ्सन गरेको थियो, त्यो राम्रै हो।
हो।
कि त त्यो पक्षमा मनसा वाचा कर्मणा दृढतापूर्वक उभिनु पर्यो, प्रश्न भन्नु पर्यो।
ए प्रश्न भन्नु पर्यो, मुई माग्ने ढुङ्ग्रो लुकाउने जस्तो नगरौँ।
अब अहिले यिनीहरूको नीतिहीनताको कारण मधेस हिमाल पहाडमा यिनीहरूको स्थानीय चुनावमा यिनीहरू बढारिने खतरा सम्भावना छ, किनभने यो नीतिहीनताको कारण। अनि अर्को कुरो चाहिँ के भने तपाईँले 5 विकास क्षेत्रलाई नै मोडिफाई गरेर 7 विकास क्षेत्र 7वटा प्रदेश राख्ने रे।
हो
7वटा प्रदेशमा अहिले संसद छ, सरकार छ।
हो
अब तपाईँले त्यहाँ क्षेत्रीय प्रशासक राख्नु पर्यो, त्यो अन्तर्गत कर्मचारी राख्नु पर्यो।
हो
क्षेत्रीय प्रशासकको हैसियत सचिव सरह हुन्छ, अझ सिनियर हुन्छ, त्यो पोलिटिकल नियुक्ति हो। अहिले पनि प्रशासकहरू छँदैछन् गभर्नरको रूपमा, त्यसलाई पावरफुल बनाउने होला। त तपाईँले गर्ने प्रशासनिक खर्च त घट्दैन, त तपाईँले किन नाटक गरेको?
हो। पुनः सर, तपाईँले यो जस्तो राष्ट्रभित्रको असन्तुष्टिको कुरा गर्दाखेरि त्यहाँ चाहिँ तपाईँले सिटिङका आधारमा अब तपाईँले विभिन्न कुराहरू गर्नुभएको थियो नि, यिनी मान्छेहरूलाई चाहिँ ल्याउनु, यो निर्वाचन आन्तरिक इलेक्सन भने यो नाटक हो भनिराख्दाखेरि राष्ट्रपति सांसद राजीव खत्रीले के लेख्यो भने संसारमा यस्तो मतदान हुँदैन होला जहाँ आफ्नै प्रतिद्वन्द्वीलाई अनिवार्य भोट दिनुपर्छ, नो भोटको धज्जी भनेका छन्। अनि ज्वाला सङ्ग्रौला जो राष्ट्रपतिका अर्की सांसद हुनुहुन्छ उहाँले के लेख्नु भएको छ भने जान्नेलाई छान्ने क्या राजीव खत्री सर, कुरा बुझ्नु न भनेका छन्। आफआफैले एकअर्कामा व्यङ्ग्य हान्दै बसेका छन्। के भन्नु
होइन, यो चाहिँ यिनीहरूले केन्द्रीय सदस्य हामीलाई चुन्दैनन् भनेर डराएर ल्याएको स्ट्याटस।
हो?
अब यसको सान्दर्भिकता सिद्धिसक्यो। दुवै मान्छेहरूले अब रवि लामिछानेको फ्यान क्लबको सदस्य र बालेनको गुडबुकका मान्छे हुनाले तत्त ठाउँबाट आइसके।
हो।
ए बाबा, रासोपामा केन्द्रीय सदस्य हुने योग्यता भने त्यही हो, जलाउन जान्नुपर्छ, कुट्न जान्नुपर्छ, छुट्न जान्नुपर्छ, विदेशी दलाली गर्नुपर्छ, सिंहदरबार जलाएको, अब नखु कारागार तोडेको अथवा संसद भवन सखाप पारेको क्षमता छ भने तपाईँ यो केन्द्रीय सदस्यको लिस्टमा हेर्नु त को को छन्, त्यहाँबाट पत्ता लगाइहाल्छ नि।
ए योग्यताको मापदण्ड त्यही हो। होइन, हर्क साम्पाङले त राष्ट्रसभाकै यो महाधिवेशन कारण 6 दिनसम्म लम्बियो, 2 दिन 3 पटक स्थगित भइसक्यो संसद, अब हामी विरोध गर्छौँ, त्यो विषय उठाउँछौँ भन्नुभएको छ संसद। उठाउनुपर्छ पुनः यो विषय।
अवश्य उठाउनुपर्छ, किनभने
क्षति भयो राष्ट्रलाई होइन, संसद बैठक बस्न पाएन, महत्त्वपूर्ण विधेयकहरू कानुनहरू बनाउने प्रक्रियामा ढिलाइ भयो।
रासोपाको सोकल्ड जेनरल कन्भेन्सनको कारण, सोकल्ड राष्ट्रिय महाधिवेशनको कारणले संसदलाई अनिर्णयको बन्दी बनाए। यिनीहरूको लागि देश र संसदभन्दा ठुलो महाधिवेशन रहेछ। अब त्यहाँ अरूलाई मासु भाते मासु भाते भन्थे, 6 दिनमा 60 क्विन्टल मासु यिनीहरूले खपत गरे, आफै मासु भाते भए होइन, कतिलाई त भोकभोकै पनि राखेर चन्दा करिब करिब 1 अर्बको नजिकै उठ्या हुनसक्छ, तर नाटक गरेर 4 करोड रुपियाँ थियो सिद्धियो भन्छ।
हो हो हो। होइन, एक दिनमा 14 क्विन्टल, 14 कि 16 क्विन्टल मासु, खसीको मासु, अरूलाई मासु भाती भन्थे, क्विन्टलका क्विन्टल मासु खाँदै थिए तिनीहरू।
अनि अब कसरी अरूलाई मासु भाते भन्थे, आफू गिद्धे गिद्धे भोजनमा व्यस्त भए, चौताल लुच्न सिनु लुच्न व्यस्त भए। त्यसकारण यो रासपा नामक एउटा देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा दौडिरहेको दक्षिणपन्थी पार्टी, जो मलाई लाग्छ भारतमा केजरीवालको पार्टी जति पनि टिक्नेवाला छैन। स्थानीय चुनाव यदि फेरले गर्ने भने यो पार्टी सर्वनाश हुने दिशामा देख्छु।
ए बढाइदिन्छ यो पार्टी।
यिनीहरूले अहिलेसम्म पब्लिकलाई गरेको एउटा नाटक के हो भने विकास कहीँ छैन, भएको पनि national pride project, mega project जम्मै ठप्प छ, अनि सुशासन छैन, भ्रष्टाचार जिउका तिउ छ।
हो हो
अब यिनीहरूले गर्ने के भने पुराना भ्रष्टाचारी भन्दै हुनसक्छ यिनीहरूले अझै 1000-1500 मान्छेलाई गिरफ्तार गर्नेछन् र नेपालको जेल भरिभराउ हुनेछ।
हो।
उनीहरूभित्रकै अमरेश कुमारलाई समाएर पनि, हुन त अमरेश कुमारलाई समाउनु पर्ने कारण चाहिँ बालेन र रविको विरोधी भएर बालेनको हो
होइन, जनार्दनहरूलाई चिनाउने नै अमरेश कुमार सिंह भन्ने कुरा आयो त। पूर्व अर्थमन्त्री जनार्दन शर्माहरूलाई, दीपक भट्टलाई भेटाउने नै भन्नाले अमरेश कुमार सिंह मार्फत नै जनार्दनहरूले पनि दीपक भट्टलाई चिनेको भन्ने कुरा आयो।
कसलाई हो, अमरेश कुमार सिंह भनेको आए
नेकपा फेरि भन्नाले माओवादी र नेपाली नेकपा एमाले मिल्दाखेरि 74 सालमा दीपक भट्ट पनि त्यहीँ देखि, ओली प्रचण्ड पनि पक्राउ पर्ला भनिरहेको छन्।
पढ्नुहोस् है। अब यदि अमरेशको गिरफ्तारी भयो भने के मान्नुपर्छ भने रासोपाले जानी जानी आफ्नो पार्टीमा विदेशी एजेन्ट र भ्रष्टाचारी घुसाउँदो रहेछ। अहिलेको होइन नि त, रासोपामा आइसकेपछि उनले खान पाएका छैनन् होला, यो त पहिल्यै लुड्याएर राखेका रहेछन्, उनको विषयमा सबै थाहा छ।
हो हो
त्यस कारणले गर्दाखेरि रासोपामा बालेन शाह वा रवि लामिछानेको भक्तिगान नगर्ने समाप्त हुन्छन्। अहिलेसम्म उनलाई बचाएको भने रवि लामिछानेले सायद अब उनले बचाउन सक्दैनन् र मलाई जहाँसम्म लाग्छ एकाध अमरेश कुमारहरूलाई पक्रिएर रासोपा चाहिँ आफ्नै पार्टीभित्रकालाई पनि छोड्दैन भन्ने उनीहरू यो गलत म्यासेज दिँदैछन्।
हो
गलत किन भनिरहेको छु भने उनीहरू सुशासनको पक्षमा उभिएर होइन कि आफ्नो विरोधीलाई सखा पार्ने अभियान हो।
हो।
त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने रास्वपा भन्ने पार्टी इतिहासकै सबभन्दा घातक पार्टी हो। यो खरानीबाट आयो, खरानीमै विलिन हुनेछ। हर्क साम्पाङ म त्यो पार्टीमा छैन, तर त्यो पार्टीका साथीभाइहरूलाई मनोबल उच्च राख्दै नेपालमा लेफ्ट ओरिएन्टेड शक्तिको आवश्यकता छ।
हो।
यो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहँदा काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। तपाईँले वाह क्या बात, कति राम्रो काठे दुम्लिङमा पुल बनाइदिनु भयो, आज जनताले हृदयदेखि आशीर्वाद दिएका छन्।
उद्घाटन गर्न जाँदै हुनुहुन्छ।
तपाईँको महानता यही हो कि जलाउने काट्ने कुट्ने काममा लाग्नु भएन। तपाईँ कलियुगे रास्वपा जस्तो राजनीतिज्ञ हुनु भएन। तपाईँ सृजनशीलतामा विश्वास गर्नुहुन्छ, तपाईँले देश बनाउने कुरा सोचिरहनु भएको छ। म तपाईँलाई जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु कि तपाईँले ख्याल गर्नुपर्छ, $3 ट्रिलियन वार र the price of इनइक्वालिटीका लेखक, वान्स अपन अ टाइम बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर भएका नोबेल लरिएट जोसेफ स्टिग्लिजले भन्नुहुन्थ्यो क्या, थर्ड वर्ल्ड कन्ट्रीको सबभन्दा ठुलो आइरनी, पोलिटिकल आइरनी, राजनीतिक विडम्बना के हो भने बहुत नाटकीय ड्रामेटिक खालका पोलिटिसियनहरूले जनतालाई झुक्क्याउन माहिर हुन्छन्। जबसम्म त्यो धेरै ढिलो भइसकेको हुनेछ कि जनता झुक्किएर ठगिएर आफू बर्बाद भएको लुटिएको थाहा पाइसक्दा त्यसले आफ्नो काम फत्ते गरिसकेका हुन्छ। रवि लामिछाने जस्ता राजनीतिक कलाकारहरू अहिले पनि यिनीहरू नेता होइन, होल रास्वपाभित्र न स्वर्णिम नेता हुन् न रवि लामिछाने हुन्, टेक्निकली आयो होलान् तर यिनीहरू पोलिटिसियन होइनन्। त्यही भएर हर्क साम्पाङले भन्नुहुन्छ नि, म तिमीहरूभन्दा ठुलो सेलिब्रेटी, ठिक भने हो, उहाँ त श्रमबाट उदाएको उहाँ अरे त्यो त स्पष्ट छ नि।
हो हो। बालेन होइन म हो ब्रान्ड भन्नुभएको छ हर्क साम्पाङले। बालेनसँग तुलना हुँदैन मेरो भनेर, त्यत्रो काम गरेर आएको मान्छे हो भनेर भन्नुभएको छ उहाँले।
अब यो ब्युरोक्रेटिक टेक्नोक्रेटिक सोचका मान्छेलाई के लाग्ला भने अरे भाइ बालेन त प्रधानमन्त्री भए, हर्क साम्पाङ त प्रतिपक्षी दलको नेता हो। अब तपाईँहरूलाई म सम्झाउँछु, यो देशमा नगेन्द्र प्रसाद रिजाल पनि प्राइम मिनिस्टर भए, तुलसी गिरी पनि भए, तर गणेश मानजी र पुष्पलाल भएनन्। को ठुलो हो?
हो
इतिहासले कसलाई सम्झना गर्छ? गणेश मानजी र पुष्पलाललाई।
हो हो हो।
त्यसकारण हर्क साम्पाङको स्थान पनि बहुतै राम्रो छ। अब उहाँलाई अनेक किसिमले पास्टर भनिदिने, के भनिदिने, ए रमेश प्रसाई भाइ जय सूर्यनारायण भनेको देख्नु भएन तपाईँले। त्यस कारणले गर्दाखेरि म भन्छु यो रास्वपाको लडाइँ झगडा भनेको पदको लागि हो, त्यहाँ मारामार यसैको लागि हो। त्यो पार्टीमा मूल्य पनि छैन, मान्यता पनि छैन। फेरि पनि म भन्छु, देश रहने हो भने रास्वपा रहँदैन, रास्वपा रहने हो भने देश रहँदैन। अब छनौट गर्नु छ नेपाली जनतालाई, देश चाहने कि रास्वपा। मलाई लाग्छ अब जनताले छिट्टै कुरा बुझ्नेछन् र रास्वपालाई डिलिट गरिदिनेछन्।
हस्, धन्यवाद पुण्य समयको लागि।
Thank you so much.